सम्माननीय सभामुख महोदय, यो सरकारले पहिला भनेको थियो सुरुमै बजेट माग्नका लागि मन्त्रालयको ढोका ढोकामा धाउन पर्दैन, चिर्कोटो लिएर हिँड्न पर्दैन भनेर भन्नुभएको थियो। हामी त्यो ढुक्कमा थियौँ, तर त्यो त्यसरी आएन। त्यो चाहिँ बजेट समानुपातिक र समावेशिक छैन, आवश्यकतामा आधारित बजेट आएन भन्न चाहन्छु। अर्को अहिले तत्कालको विषय पेट्रोल को मूल्य 224 कायम छ। अन्तर्राष्ट्रिय बजारमा हिजै मूल्य घटेर आएको छ 170, अहिले नेपालमा उही भाउमा बिक्री गरिराखेको छ। यो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले बजेटका यो महिला तथा बालबालिका सम्बन्धी मन्त्रालयको केही विषयमा मैले बुँदागत रूपमा यहाँ राख्न चाहन्छु। यो चाहिँ महिला विकास सशक्तिकरण र आय आर्जन सम्बन्धी कार्यक्रम चाहिँ महिला विकास यो सशक्तिकरण भनेर प्रत्येक जिल्लाको एउटा दुईटा गाविसमा यो योजना राखिएको छ। त्यो चाहिँ अरू पालिकाहरूमा किन नभएको हो? यो चाहिँ महिला सशक्तिकरणका सबै ठाउँमा गर्न पर्दैन कि किन त्यसो गरिएको हो, त्यो मैले ध्यान आकर्षण गराउन चाहन्छु। यो चाहिँ राज्यले असमान गर्न पाउँदैन, सबैलाई समान गर्नुपर्छ र त्यो चाहिँ महिला सशक्तिकरणलाई सबै ठाउँमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ बालबालिकाको हकमा पनि त्यही छ, एउटा जिल्लामा दुई तिनवटा पालिकामा कार्यक्रम ल्याएको छ, अरूले के गर्ने हो, त्यो हेरेर बस्ने हो कि सबैको अभिभावक हो राज्य, त्यसकारण केहीमा हुने केहीमा नहुने हुन हुँदैन भन्ने खालको कुरा गर्न चाहन्छु। यो चाहिँ सरकारको चाहिँ बाल सुरक्षा गृह चाहिँ सरकारको व्यवस्थापना प्रत्येक जिल्लामा हुनपर्छ। त्यसो भयो भने मात्रै यो अब असहाय बालबालिकाहरूको लागि संरक्षण हुन्छ। यो सबै पालिकामा समस्या छ, त्यसकारण यो चाहिँ यो विभेद हुन हुँदैन भन्ने खालको कुरा हो। र अर्को यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्याको हकमा पनि त्यही हो, सबै ठाउँलाई छुने खालको योजना हुन पर्थ्यो, यो किन विभेद भयो भन्ने खालको कुरा हो। अर्को सामाजिक सुरक्षा भत्ता चाहिँ बढाइएको छैन। यो सरकारले वृद्ध भत्ता वृद्ध वृद्धहरूको सम्मान त के अनुहार हेर्न पनि चाहँदैन, हामीलाई त थाहा थियो, तर छोराछोरीहरूको अनुरोधमा भोट दिने वृद्ध वृद्ध बाआमाहरूलाई पनि थाहा भयो। महँगी बढेको छ, कर्मचारीको तलब बढेको छ, तर वृद्ध भत्ता बढेन। कमसेकम 100 रुपियाँ बढाएको भए पनि सरकारसँग पैसा थिएन, ऋण गरेर कति बढाओस् भन्ने लाग्दो हो ती बुवा आमाहरूलाई, त्यो भएन। यो देश वृद्धहरूले बिगारेको भनेर नवयुवाहरूले बुढाको मर्म बुझ्ने कुरै भएन। अझै शैक्षिक भत्ता त्याग्ने भन्ने खालको नीति ल्याएको छ। जति धनी भए पनि वृद्ध वृद्धाहरू अन्तिममा गरिब नै हुन्छ। धनको, मनको, मायाको र संरक्षकको छोराछोरी भएर पनि साथमा हुँदैन, धन भएर पनि प्रयोग गर्न पाउँदैन, सबै आफन्त छन् तर माया पाउँदैन। यसरी कसले कसरी त्याग्ने भन्ने खालको कुराहरू हुन्छ। सरकारको मन्त्रीहरूको उमेरको वर्षको 1 करोडभन्दा बढी सम्पत्ति हुने मन्त्रीहरूले भत्ता त्याग्न सक्नुहुन्छ? अनि ती वृद्ध बाबा बुवा आमालाई इमोसनल ब्ल्याकमेल गर्न पाइन्छ? अहिले गाउँमा सुरु भएको छ, तिम्रा छोराछोरीहरू अमेरिका अस्ट्रेलियामा छन्, जब वृद्ध भत्ताको लोभ गर्ने बुढाबुढी भनेर त्यो व्यङ्ग्य हुन थालेको छ। त्यसकारण वृद्ध भत्ता अब उपचार खर्च, वृद्ध भत्ता र उपचार खर्चको सुरु गर्ने एमाले हो। उसले गरेको काम किन गर्नु भनेर वृद्ध भत्ता नबढाएको यो घाम जस्तै छर्लङ्ग छ। वृद्ध वृद्ध बाआमाहरूको श्राप लागोस् त भन्दिनँ म, तर तपाईँहरू कहिले बुढो हुन नपरोस् भन्न चाहन्छु। वृद्ध आश्रम व्यवस्थापन भनेर केही पालिकाहरूमा योजना ल्याइएको छ, अरू पालिकाहरूमा किन विभेद गरियो? बुढा बुवा आमाहरू एउटा दुईटा पालिकाहरूमा मात्रै हुँदैन, ती वृद्धहरूको संरक्षण गर्नका लागि सबै ठाउँमा समान हुनपर्छ भन्ने खालको कुरा गर्न चाहन्छु। र यो चाहिँ